दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तत्वाधानमा हालै गोजमुमोका समर्थक बनेका गोरामुमोका श्रमिक नेता जेबी तामाङ अनि 30 घर गोरामुमो समर्थकहरूलाई स्वागत जनाउँदै संगठनमा सामेल गराइयो। कार्यक्रममा गोजमुमो केन्द्रीय समिति संगठनिक सचिव एलएम लामा, लेबर युनियन केन्द्रीय समिति सभानेत्री करुणा गुरुङ, महासचिव भरत ठकुरी, युनियनका महकुमा समिति सचिव बालम तामाङ, महकुमा समिति सांगठनिक सचिव दावा तामाङ आदिको विशेष उपस्थिति तथा सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङ, सचिव राजेन निरौला, केन्द्रीय समिति सदस्य उदय देवान आदिको आतिथ्यमा सम्पन्न कार्यक्रममा पार्टीमा सामेल नेतृत्व अनि सदस्यलाई स्वागत अनि अभिनन्दन जनाइयो। पार्टीमा सामेल समर्थकहरूले आगामी दिनमा आफ्नो शाखा प्रशाखाबाट पार्टीको सदस्यता ग्रहण गर्ने भएका छन्। अलिपुरद्वारका सांसद जोन बार्लाले प्रथमपल्ट डुवर्स तराईका चिया श्रमिकहरूलाई पर्जापट्टा दिने माग सांसद भवनमा राख्दै न्यूनतम मजदुरी र प्लान्टेसन एक्टलाई लागू गर्ने माग पनि गरेका छन्। चिया श्रमिकहरू आफ्नो सम्पूर्ण जीवन चियाबारीमा बिताउँदा पनि तिनीहरूको एक इन्च बस्ने जमिन छैन, तर हिजो आउने रोहिङ्गाहरूको बङ्गालमा जमिनको पर्जापट्टा रहेको भन्दै आरोप पनि लगाए। सांसद बार्लाले एक मिनटको आफ्नो भाषणमा तराई डुवर्सको बन्द चियाबारीको समस्यालाई पनि समाधान गरिदिने माग राखेका छन्। पश्चिम बङ्गालको मालदा जिल्लामा मानसिक सन्तुलन ठिक नभएका दशौं श्रेणीका छात्रले कीटनाशक औषधि सेवन गरी ज्यान दिएको घटना अघि आएको छ। मालदा जिल्लाको गाजोल थाना अन्तर्गत पाण्डवा पञ्चायतको गोसानीबाग इलाकामा भएको यस घटनाको पछि इलाकामा शोकको लहर छाएको छ। परिवार पक्षले दिएको जानकारी अनुसार मृतक छात्र 18 वर्षीय विक्रम मण्डल रहेका छन् भने स्थानीय मानिसहरूले बताए अनुसार विगत केही दिनदेखि विक्रमको मानसिक सन्तुलन ठिक नभएको कारण उनको उपचार सुरु गरिएको थियो, तर अचानक रातको समयमा उनले कीटनाशक सेवन गरेका थिए। घटनापछि तत्काल तिनलाई स्थानीय अस्पताल लगिएको थियो भने हालत गम्भीर रहेको कारण मालदा मेडिकल कलेज एवं अस्पताल रेफर गरिएको थियो। उपचारको क्रममा तिनको निधन भएको बताइएको छ।
হ্যাঁ, ছেলেটা তো ভালোই ছিল, যে মাঝে পড়তে পড়তে কী যে হলো, খারাপ হয়ে গেল, মাথা ঠিক হয়ে গেল। তারপর তো ওর বাবা নিয়ে এলো হসপিটাল বহরমপুর। ওর বাবা হসপিটাল নিয়ে এলো, ওষুধ টষুধ নিয়ে আসলো, আবার ওষুধ শেষ হয়ে গেলো। ওষুধ শেষ হয়ে যাওয়ার পর আবার ডেট ছিল, যাওয়ার ডেট ছিল, বৃহস্পতিবার ডেট ছিল। যেই তো ওর মা আবার রুটি টুটি ভাজছিল, ভাজার পর ওর বাবা চলে গেলো মাঠের দিকে, পায়খানা গেল। আর এসে দেখছি যে এরকম এরকম ছেলে উঠেছে, ও উঠেছে, মুখ হাত দিতেছিল, কখন বিষ খেয়ে নি।
তারপর কোথায় নিয়ে গেল?
তার বহরমপুর নিয়ে এলো। খাবার পর তো খেয়ে নিল সকালে, দিয়ে আবার চলে হাতিমারি নিয়ে চলে এলো। হাতিমারিতে ট্রান্সফার দিল, তো সদরে নিয়ে এসছে, এইখানে মারা গেছে।
এখানে মারা যায়। কেমন ছিল পড়াশোনা?
মাধ্যমিক।
পড়াশোনা ভালো ছিল?
হ্যাঁ, ভালোই ছেলে ছিল।
কি কারণে বিষ খেলো বা কিছু?
এখন দেখো, এখন কী যে কারণ আমি তো দেখিনি, আমি তো ছিলাম না, বুঝলেন। আমি তো।
কি নাম আপনার?
আমার নাম সুখচাঁদ মণ্ডল।
सिलिगुडीको बाघडुग्रा बिहारमोडबाट पिस्तोल सहित दुईजना व्यक्तिलाई गुप्त सूचनाको आधारमा एसएसबीको 41 बटालियन अनि एफ कोइले संयुक्त अभियान चलाई पक्राउ गरेको छ। पक्रा परेका व्यक्तिहरू चोपडा निवासी मोहम्मद जमसेद अनि दनायल लाक्राको रूपमा चिन्हित भएको छ भने उनीहरूबाट एउटा 9 एमएम पिस्तोल अनि 9वटा गोलीहरू जफत गरिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जलपाइगुडी जिल्लाको वामपन्थी कृषक संगठनले विभिन्न मागलाई लिएर गरिएको आन्दोलन तीव्र गतिमा चलिरहेको छ। वामपन्थी कृषक संगठनले संयुक्त मञ्चको तर्फबाट विभिन्न मागहरूलाई लिएर जिल्लाधिकारीलाई एउटा ज्ञापन पत्र सुम्पिएको थियो। जिल्लाको विभिन्न प्रान्तमा किसानले धान वा पाट सरकारी सहायक मूल्यमा बेच्न नपाएको, जसको कारण उनीहरूले भारी मात्रामा आर्थिक नोक्सानको सामना गरिरहेको, प्रत्येक किसान वा मानिसहरूलाई डिजिटल रासन कार्डको व्यवस्था गरिने, साथै ग्रामीण मानिसहरूलाई रोजगार ग्यारेन्टी योजना अन्तर्गत विभिन्न प्रकारको काम दिलाउने समेत विभिन्न माग जिल्लाधिकारी समक्ष राखेको संगठनका नेता जितेन्द्र दासले बताएका छन्। अलिपुरद्वार जिल्लाको तुलसीपाडा चिया बगानको 7 नम्बर सेक्सनमा हिजो राति हात्तीको एउटा शावक बगानमा सञ्चयको निम्ति बनाएको पानीको ट्याङ्कीमा झरेको थियो। आफ्नो बच्चालाई बाहिर निकाल्नको निम्ति आमा हात्तीले रातभर प्रयास गर्दा पनि सफल हुन सकेन। आज बिहान गाउँलेहरूले उक्त शावक झरेको देखि जेसिबीको सहायताले उक्त पानीको ट्याङ्की तोडी अन्ततः जेसिबीको सहायतामा हात्तीको बच्चालाई बाहिर निकाल्न सफल भयो भने घटनापछि दुवै हात्ती जङ्गलतर्फ गएको जानकारी पाइएको छ। उत्तर दिनाजपुर जिल्लाको इस्लामपुरमा केही दिन अघि पानीमा एक नवजात शव तैरिरहेको देखा परेपछि उक्त घटनाले इलाकामा खैलाबैला मचिएको थियो। रायगञ्जको मिलनपाडा कब्रस्तानको नजिक कुलिक नदीको बाँध संलग्न इलाकामा नवजात शिशुको शव पानीमा तैरिरहेको देखा परेको थियो। नदीको जलस्तर बढेको कारण नदीको पानी रिहायशी इलाकाभित्र प्रवेश गरेको थियो भने बिहान स्थानीय वासीहरू आफ्नो घरदेखि बाहिर काममा निक्लन लाग्दा शिशुको शव तौरिरहेको देखे। उक्त घटनाको सूचना रायगञ्ज पुलिस थानालाई दिई पुलिसले शवलाई आफ्नो कब्जामा लिँदै पोस्टमार्टमको निम्ति सरकारी अस्पताल पठाइयो भने पुलिसले घटनाको जाँच सुरु गरेको जानकारी प्राप्त भएको छ। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।